सायद यसपालि नेपालमा पोको फोन F1 पछिको अर्को पपुलर फोन भनेको हुवावेको नोभा 3i हो जस्तो लाग्यो मलाई, र त्यो हुनुको राम्रो कारण पनि छ। जब हुवावे नोभा 3i पहिला आयो, यसको जस्तो डिजाइन अरू कुनै फोनमा थिएन र त्यसकारण यो फोनलाई धेरैले मन पराए पनि। र 4-5 महिना अगाडि यो फोन नेपाली बजारमा आउँदाखेरि यसको प्राइस त्यस्तै 39,000 जति थियो र अहिले न्यु इयर अफर परेर यसको प्राइस घटेर 36,000 भएको छ र त्यति प्राइसको लागि पनि यो अहिले 4-5 महिनापछि वर्थ it हो कि होइन त्यो हामी आज कुरा गर्न जाँदैछौँ। सो सुरु गरौँ हाम्रो हुवावे नोभा 3i को नेपाली रिभ्यू। अब फर्स्टमा त डिजाइनकै कुरा आयो र यो फोन पपुलर हुनुको सबभन्दा ठुलो कारण पनि यसको खतरा डिजाइन हो। पछाडि ग्लास ब्याक छ र यसले एकदम साइनी अपियरेन्स दिन्छ। अझ यसको आइरिस पर्पल भन्ने डुवल टोन कलर चाहिँ झन् दामी देखिन्छ, तर यो ब्ल्याक मोडल पनि राम्रै छ र अहिले झन् नयाँ कलर अप्सन्स पनि आएको छ व्हाइटमा, जुन चाहिँ एकदम क्लिन अनि क्लासी देखिन्छ। क्यामेराको प्लेसमेन्ट राइट साइडमा छ र त्यसको मुनि फिङ्गरप्रिन्ट सेन्सर छ जसको पोजिसन ठिक्क ठाउँमा छ र हात पुर्याउन पनि सजिलो छ एकदमै। अब यो फोनको वेट पनि एकदम ठिक्क खालको छ होइन, तर पछाडि ग्लास प्याक भएकोले हातमा अलिक सजिलै चिप्लिन सक्छ र केस बिना यो फोन चलाउनुहुन्छ भने चाहिँ अलिकति बी केयरफुल होइन। तर अरू जे भने पनि यो प्राइस रेन्जमा चाहिँ यो डिजाइन चाहिँ यो मिड रेन्ज फोन्सको लागि सबभन्दा बेस्ट लाग्यो मलाई। अब डिस्प्लेको कुरा गर्दा यसमा 6.3 इन्चको फुल HD display छ 19.5:9 को एस्पेक्ट रेसियोमा। यो प्राइस रेन्जमा जस्तै यो नि LCD display हो र overall display quality is quite good. डिस्प्लेको almost all aspects decent नै छन्, कलर्सहरू मजाले देखिन्छ र स्क्रिन ठुलो भएकोले भिडियो सिडियो हेर्न चाहिँ एकदम राम्रो डिस्प्ले हो। तर हुवावेको फोन्सको स्क्रिनमा चाहिँ कुनै पनि प्रोटेक्सन नहुनु चाहिँ एउटा कमजोरी देख्छु म यसको होइन। हुन त अब मिड रेन्ज फोन हो, गोरिल्ला ग्लास 6 लगाउन नसकिएला, तर एटलिस्ट गोरिल्ला ग्लास 3 वा गोरिल्ला ग्लास 5 लगाउन सकिन्थ्यो कि होइन। अनि त्यही माथि हामी माथि स्क्रिन प्रोटेक्टर लाउँछौँ, त्यही पनि अब एउटा बिल्ट इन प्रोटेक्सन भयो भने एउटा अस्योरेन्स हुन्छ नि सेफ्टीको, जुन चाहिँ यसमा फिल हुँदैन। अब फोनहरूमा चारवटा क्यामेरा चाहिँ हुवावेको नोभा 2iबाट सुरु भएको जस्तो लाग्छ मलाई र 2018मा पनि धेरै फोनले यो ट्रेन्ड फलो गरेका छन्। नोभा 3iमा पनि अगाडि पछाडि गएर चारवटा क्यामेरा छन्। पछाडि 16 मेगापिक्सलको प्राइमेरी लेन्स र 2 मेगापिक्सलको डेप्थ सेन्सर छ र यो दुईटाको कम्बिनेसनले फोटोजहरू धेरै राम्रो आउँछ। नोभा 3iको क्यामेराको बजारमा धेरै नै चर्चा देख्न पनि सकिन्थ्यो र चर्चा हुनुको राम्रो कारण पनि थियो। यसले खिचेको पिक्चर्सहरू भाइब्रेन्ट आउँछ र त्यसमा डिटेल्स पनि टन्न भरिएको हुन्छ। पोर्ट्रेट फोटो चाहिँ अरू कुनै क्यामेरा जस्तै हो, एज डिटेक्सनमा अलि इम्प्रुभमेन्ट चाहिन्छ, नत्र अरू सबै ठिकै नै हो। अझ कलर्सहरूसँग मजाले खेल्नु छ भने यसको AI मोड अन गरिदिए हुन्छ र त्यसपछि सबै फोटोजमा एउटा पन्चिङ फ्याक्टर आउँछ, कलर्सहरू पप आउट हुन्छ र लाइभली देखिन्छन् एकदमै। तर कुनै कुनै कुरा भने AI मोडमा राम्रो खासै देखिन्न, जस्तै हरियो सिनरी खिच्दाखेरि ग्रिन कलरहरू अलि धेरै गाढा आउँछ। तर ओभरअल AI क्यामेराजको बेस्ट युज चाहिँ फुड फोटोग्राफीमा हुन्छ जस्तो लाग्यो मलाई। हुन त AI मोड बिना पनि क्यामेरा राम्रै छ, तर AI मोडले एक्सपेरिमेन्ट गर्न चाहिँ एउटा रमाइलो हो। सेल्फी क्यामेराको कुरा गर्दा यसको अगाडिको नचमा 24 मेगापिक्सलको प्राइमेरी लेन्स र 2 मेगापिक्सलको डेप्थ सेन्सर छ। सेल्फिजको क्वालिटी एकदम राम्रो छ, डिटेल, कलर र सार्पनेस हेरेर। यसमा HDR pro मोड पनि छ जसले कलर्स एनहान्स गर्नुको साथसाथै एकदम ब्राइट लाइटमा पनि पिक्चर खिच्दा एन्टी लाइटको इफेक्टलाई हटाउन सक्छ। अगाडि पनि AI मोड छ नै, जसले तपाईँको स्किनलाई स्मुथ देखाउँछ र अलिक गोरो देखाउँछ पनि। ब्युटी मोडको धेरै लेभल्स छन् र यसलाई चाहिँ अलिक मिलाएर युज गर्नुहोला, नत्र कोही कोही बेला चाहिँ पुरै आर्टिफिसियल जस्तो नै फोटो आउँछ। भिडियोजको कुरा गर्दा चाहिँ यसमा 4K video feature चाहिँ छैन, तर फुल HD video खिच्न सक्छ यसले 60 फ्रेम्स पर सेकेन्डमा र यसमा कुनै खालको इमेज स्टेबिलाइजेसन भने छैन। So if you're into mobile vlogging, हात चाहिँ एकदम सिधा राख्न सक्नु पर्यो। यो कुरा चाहिँ कसैलाई चित्त नबुझ्न सक्छ, तर मेरो लागि it was not a very big deal. र ओभरअल क्यामेराको एस्पेक्टले नि यो फोनलाई चाहिँ रेकमेन्ड गर्न चाहिँ मिल्छ। पर्फर्मेन्सको कुरा गर्दा चाहिँ हुवावे नोभा 3iमा Kirin 710 processor use भएको छ, जुन चाहिँ एउटा राम्रो मिड रेन्ज प्रोसेसर पनि हो। यो फोन चलाउँदा गर्दा केही ल्याग्स देखिँदैन र मल्टिटास्किङहरू नि आरामले गर्न मिल्छ। 4GB RAM भएकोले सबै कुरा स्मुथ चल्छ पनि। ऱ्याम 4GB भए पनि स्टोरेज चाहिँ राम्रो 128 GB को छ र अब क्यामेरा राम्रो भएकोले फोटो पनि धेरै खिचिन्छ होला र त्यसैले this is actually a smart strategy from Huawei. Gaming डिपार्टमेन्टमा नि कम्प्लेन गर्न मिल्ने ठाउँ केही छैन। यसमा मैले सकेसम्म धेरै गेम खेलेँ र कुनैमा पनि पर्फर्मेन्समा ल्याग भने भएन। एसफाल्ट 9 नि मजाले चल्यो र PUBG नि मिडियम सेटिङ्समा ल्याग बिना आरामले चल्यो। सो यसमा गेम खेल्न नि स्मुथ पर्फर्मेन्सको कारण साह्रै रमाइलो छ। अब कुरा गरौँ यसको सफ्टवेयरको। यसमा एन्ड्रोइड 8.1 ओरियो छ र त्यसको माथि EMUI 8.2 रहेको छ र त्यो हुवावेको डिफल्ट सफ्टवेयर हो र यसमा ब्लोटवेयर पनि थुप्रै आउँछन्। ब्लोटवेयर भनेको चाहिँ कुनै पनि फोन कम्पनीको आफ्नो स्किनमा आउने प्रि इन्स्टल्ड एप्स हुन्, जुन चाहिँ सबैलाई युजफुल हुन्न पनि। र ती ब्लोटवेयरहरूमा पनि कुनै कुनै चाहिँ डिलिट गर्न मिल्छ, तर धेरै हटाउन नमिल्ने ब्लोटवेयर पनि छन्।
त्यो बाहेक त अरू कुनै प्रब्लम छैन यो सफ्टवेयरमा। अझ त्यसमाथि हुवावेको EMUI मा यति धेरै फिचर्स आउँछ तर यसले फोनलाई स्लो बनाउँदैन अरू अरू सफ्टवेयर जस्तो, which is very good. यो फोनमा चाहिँ 3340 मिली एम्पको ब्याट्री छ, जुन चाहिँ सेम हुवावे नोभा 2i को ब्याट्री क्यापेसिटी हो, तर यसमा चाहिँ ब्याट्री अलिकति लङ लास्टिङ छ because यसमा किरिन 710 छ जुन चाहिँ अलिकति पावर एफिसियन्ट छ। यसमा कुनै खाले फास्ट चार्जिङ छैन, तैपनि यो फोन फुल चार्ज हुन 2 घन्टाभन्दा बढी भन्ने लाग्दैन र फुल ब्याट्री पनि यो एक दिनभन्दा बेसी आनन्दले चल्छ। यसमा चित्त नबुझेको कुरा भनेको यसमा अझै पनि USB type C नहुनु हो, तर धेरै फोनहरूमा अझै नै USB C छैन, त्यसैले अब के नै भन्न सकिन्छ र। अब हुवावे नोभा 3i को बारेमा जति पनि कुरा भन्नु थियो हामीले गरिसक्यौँ होइन। र पहिला 38,900 प्राइस ट्याग हुँदा पनि this phone was a worthy purchase र अहिले झन् प्राइस घटेर 36,000 छ र त्यसमा झन् राम्रो डिल लाग्छ मलाई यो चाहिँ। सो 36,000 मा तपाईँले पाउँदै हुनुहुन्छ राम्रो डिस्प्ले, राम्रो ब्याट्री र राम्रो क्यामेरा पनि, र त्यसको साथसाथै एउटा स्मुथ पर्फर्मेन्स र बब्बाल डिजाइन होइन। So this is a very worthy deal for 36,000. So that was all हाम्रो हुवावे नोभा 3i को नेपाली रिभ्यूको लागि। हेरिदिनु भएकोमा धन्यवाद र अझै पनि हाम्रो नेपाली च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनुहोस्। पछि फेरि भेटौँला, नमस्ते।